निर्वाचनबाट झण्डै 2/3 जनादेश प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनमै सरकार गठन गर्दैछ। अहिले मन्त्री छनौटको गृह कार्य समेत चलिरहेको छ। यही बेला विगतका राजनीतिक नियुक्ति के गर्ने भन्ने विषयमा रास्वपाका नेताहरूले छलफल गरिरहेका छन्। यसका साथै विगतका राजनीतिक नियुक्ति आम जनताले नरुचाएको भन्दै राजनीतिक रूपमा नियुक्ति पाएकाहरूले आफै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति नेताहरूले दिइरहेका छन्। यद्यपि रास्वपाले यस विषयमा औपचारिक निर्णय गरिसकेको छैन। विगतका राजनीतिक नियुक्ति खारेजीको सम्भावनाका कुरा पनि उठिरहेका छन्। सरकारी निकायमा हुने नियुक्ति प्रक्रिया, यसका कानुनी पाटो लगायतका विषयमा कुरा गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अधिवक्ता आरसी गौतम। गौतमजी, कान्तिपुर समाचारमा स्वागत छ। रास्वपाका नेताहरूले राजनीतिक रूपमा नियुक्त भएकाहरूले राजनीतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति दिइराखेका छन्। नियुक्ति खारेज गरिने सम्भावनाका पनि चर्चा भइराखेका बेला कस्तो अवस्थामा सरकारले सरकारी निकायका नियुक्तिहरूलाई हस्तक्षेप गर्न सक्छ, के छ कानुनी प्रावधान?
सबभन्दा पहिले मैले बुझाउन खोजिरहेको कुरा के भन्दा यो राजनीतिक नियुक्ति र संवैधानिक नियुक्तिमै हामी क्लियर भइरहेको छैनौँ। जसरी अहिले न्युजमा पढिरहेछौँ, सुनिरहेको छौँ, राजनीतिक नियुक्ति के हो, संवैधानिक नियुक्ति के हो। जसरी अहिले मिडियामा आइरहेको कुरा हेर्ने हो भने राजनीतिक नियुक्ति भनेको यो चाहिँ योभन्दा अगाडिको सरकारको पालामा नियुक्ति भएका, उहाँहरूको कुरा सुन्दा चाहिँ यो संवैधानिक आयोगले पनि नियुक्ति गरेका, संवैधानिक आयोगमा नियुक्ति भएका, संवैधानिक परिषदले नियुक्ति गरेका, सरकारले नियुक्ति गरेका समग्रलाई हेरेको जस्तो देखिन्छ। तर मैले एज अ कानुनको विद्यार्थीको रूपले बुझाउँदा यो अहिले जुन नयाँ सरकार बने पनि नयाँ सरकारले गर्न सक्ने अवस्था अथवा केमा भन्दा यो चाहिँ संवैधानिक परिषदले नियुक्ति गरेको संवैधानिक आयोगका पदाधिकारी अथवा प्रमुखहरूले के पनि गर्न सकेन यो सरकारले। अब केमा गर्न सक्छ, अब केमा भन्ने पार्टमा चाहिँ जस्तो राजनीतिक नियुक्ति, कस्तो राजनीतिक नियुक्तिलाई मात्रै सरकारले चाहिँ हस्तक्षेप अथवा इन्टरफेयर गर्न सक्छ भन्दा त्यो प्योर पोलिटिकल हुनु पर्यो, राजनीतिक हुनु पर्यो। संविधानले रिकग्नाइज नगर्ने, संविधानले स्ट्रक्चर नगर्ने, त्यो भनेको जस्तो कस्तो हुनसक्छ तपाईँलाई लाग्न सक्ला को हो त त्यो भने जस्तो प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकार होला अथवा यो क्याबिनेटले अथवा स्टेटको डिस्क्रिसनरी पावर युज गरेर जति नियुक्ति भएको छ नि त्यो मात्रै राजनीतिक नियुक्ति भएको मान्छे हो, उनीहरूलाई चाहिँ सरकारले इन्टरफेयर गर्न सक्छ। अन्यको हकमा चाहिँ सरकारले सक्दैन, हाम्रो कानुनले दिँदैन, चेन्ज गर्न दिँदैन।
अझ प्रश्न पारिदिनुहोस्, कस्तो नियुक्तिलाई राजनीतिक नियुक्तिको परिभाषाभित्र राख्न सकिन्छ? राजनीतिक अन्य जस्तो संवैधानिक नियुक्तिको कुरा पनि आयो, एउटा राजनीतिक नियुक्ति, एउटा संवैधानिक नियुक्ति, अन्य नियुक्तिमा के फरक छ, अझ विस्तृतमा भनिदिनुहोस् न।
अझ यसलाई अझै हामीले बुझ्दा जस्तो हामीले संवैधानिक नियुक्ति र राजनीतिक नियुक्ति, कुनै कुनै राजनीतिक नियुक्ति संवैधानिक नियुक्तिमा पनि आउँछ। जस्तो मैले बुझाउँदा खोज्दा त्यो चाहिँ पोलिटिकल नेचर छ, पोलिटिकल नेचर छ, तर संविधानले नै त्यसलाई रिकग्नाइज गर्यो, संविधानले नै स्ट्रक्चर गर्यो भने त्यो पोलिटिकल नियुक्ति हो। जस्तो यसलाई विस्तृत रूपमा यसको इक्जाम्पलको रूपमा हेर्दा प्रधानमन्त्री अथवा क्याबिनेट मन्त्रीहरू भनेको पोलिटिकल नेचर भए पनि संविधानले रिकग्नाइज गरेको हुनाले पोलिटिकल भित्रको, संवैधानिक भित्रको पोलिटिकल नियुक्ति हो। तर अहिलेको जति न्युज आएको कुरा, हाम्रो विवाद अथवा अहिले छलफलको कुरा भनेको यो चाहिँ सरकारले नियुक्ति गरिसकेको सरकारको पालामा, योभन्दा अगाडिको सरकारको पालामा नियुक्ति भएकाहरू संवैधानिक परिषद, जस्तो हामी कसरी बुझिरहेको छौँ भने संवैधानिक परिषदको प्रमुख प्रधानमन्त्री, प्रधानमन्त्री एउटा पार्टीको नेतृत्वकर्ता, त्यसैले प्रधानमन्त्रीले नियुक्ति गरिसकेपछि त्यो सबै राजनीतिक हो भन्ने हाम्रो बुझाइ हो। तर हामीले के बुझ्नु पर्यो भने त्यो राजनीतिक प्योर नियुक्ति होइन है, त्यो त संवैधानिक हो। फेरि मैले बुझाउन सकिसकिनँ, संविधानले नै कसरी नियुक्ति गर्ने, कसरी हटाउने, त्यसको टेनर कतिदेखि सबै प्रक्रियालाई व्याख्या गरेको संविधानले छ भने त्यो संविधानबाट नियुक्ति भएकोलाई हामी संवैधानिक नियुक्ति भन्छौँ। र राजनीतिक नियुक्ति भनेको यही सरकारले नै गर्ने नियुक्ति हो, तर त्यो नियुक्तिमा कुनै पनि संविधानको सम्बन्ध छैन। भनेको राज्यको प्रमुख हो, क्याबिनेटको मात्रै रिलेसन भएको नियुक्तिलाई हामी राजनीतिक नियुक्ति भन्छौँ।
फेरि यहीँनिर यहीँ
अब तपाईँले जुन सोधिरहेको प्रश्नमा हजुर,
हजुर भन्न सक्नुहुन्छ।
अब मैले जोड्न खोजिरहेको तपाईँले सोधिरहेको पार्ट अथवा अहिलेको विषय भनेको चाहिँ जुन संवैधानिक आयोग, जति संवैधानिक आयोगको नियुक्ति, जस्तो हामीले अहिले संविधानमा व्यवस्था गरेको आयोगहरूको कुरा गरिरहेको छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगदेखि विभिन्न आयोगहरू छन्।
निर्वाचन आयोगदेखि मानवाधिकार आयोगदेखि हजुर
विभिन्न आयोगहरू छन्, ती आयोगको कन्टेक्समा यो विषयवस्तु आएको हो भने सरकारले के पनि गर्न सक्दैन।
अब यहीँनिर पनि फेरि राजनीतिक नियुक्ति भएको सन्दर्भमा कुनै पनि सरकारले हटायो भने फेरि सर्वोच्चसम्म जान सक्ने प्रावधान पनि त्यो बाटो पनि खुला नै छ।
किन सक्दैन भन्ने पार्टमा म फेरि क्लियर गर्न सक्छु।
कतिपय सन्दर्भमा हामीले विगतमा हेऱ्यौँ भने ती नियुक्ति अर्को सरकार आउने बित्तिकै राजनीतिक नियुक्ति खारेज गरेको अथवा त्यहाँबाट निकालेको सन्दर्भमा सर्वोच्चसम्म गएर फेरि नियुक्ति दिएको पुनर्स्थापना गर्नका लागि सर्वोच्चले नै आदेश दिएका हाम्रा विगतका ऊहरू पनि छन्, नजिरहरू पनि छन् नि। अब यसलाई कसरी लिन सकिन्छ? भोलि यो सरकारले हटाउँदै गर्दाखेरि ती राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू
ती अहिले तपाईँकै प्रश्नमा म सहमत पनि छु। अहिलेको पार्टमा म जुन तपाईँको प्रश्नमा सहमति जनाउँदै मैले के मात्र भन्न खोजेँ भने यसरी सरकार परिवर्तन भइसके पछाडि संवैधानिक परिषदले नियुक्ति गरेका संवैधानिक आयोगका प्रमुखहरू अथवा सदस्यहरूलाई हटायो भने यो जाने भनेको अदालतमै हो। किनभने हामी जति यो अहिले भनेको हामी डेमोक्रेटिक नेसन अथवा प्रजातान्त्रिक मुलुक भन्छौँ। हाम्रो सरकार के बुझ्नु पर्यो भने सरकारले विधिको शासन, संविधानवाद, लोकतान्त्रिक प्रक्रिया भनेको यो प्रक्रिया मार्फत नियुक्ति भएको व्यवस्थालाई गैर कानुनी तरिकाले कानुनभन्दा बाहिरबाट नियुक्ति अथवा हटाउन खोज्यो भने त जाने अदालतमै हो नि, फेरि अदालतले अन्ततोगत्वा रोक्ने नै हो नि।
होइन, मैले यो संवैधानिक नियुक्तिको होइन, संवैधानिक नियुक्ति भन्दा पनि राजनीतिकै नियुक्तिकै विषयमा पनि कतिपय सन्दर्भमा विगतमा त्यस्ता खालका आदेशहरू आएका छन्। अब यो सन्दर्भमा भोलि यो नयाँ आउँदै गरेको सरकारले राजनीतिक नियुक्तिका सन्दर्भमा जो पनि नियुक्ति भएका छन् तिनीहरूलाई हटाउँदै गरेको सन्दर्भमा सर्वोच्चसम्म पुग्ने बाटो फेरि खुला नै रहन्छ। भोलि फेरि सर्वोच्चले नै पुनर्स्थापना पदस्थापना गरिदिने सम्भावना पनि रहन सक्छ नि, होइन?
यो पनि एकदम ठिकै हो। फेरि म अहिले कुरा तपाईँले सोधेको पार्टमा यो राजनीतिक नियुक्तिको पार्टमा पनि अहिले क्याबिनेटले कसरी नियुक्ति गर्न थाल्यो भन्दा टेनर अवधि तोक्न थाल्यो कि। त्यसैले प्योर राजनीतिक नियुक्तिमा पनि अवधि तोकिरहेको अवस्थामा यदि सरकारले चाहिँ निकाल्ने अथवा हटाउन खोज्यो भने त्यसमा पनि अदालतमै जाने हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने पहिलेको जस्तो अवस्था अथवा डिस्क्रिसनरी पावर युज गरेर पहिलो सरकारले नियुक्ति गर्यो, अब हामी नयाँ सरकार नियुक्ति भयो हटाउँ भनेर त्यति ओपन त्यति खुला संविधान कानुनले दिँदैन है अहिलेको कन्टेक्समा।
अब कतिपय निकायमा परीक्षा लिएर विभिन्न मापदण्ड अपनाएर योग्यता जाँचेर नियुक्ति गरिन्छ। राजदूतमै राजनीतिक भागबण्डामा नियुक्ति गरिने अभ्यास भए पनि फेरि संसदीय सुनवाईबाट अनुमोदन हुन्छन् राजदूतहरू पनि। यस्ता नियुक्तिलाई सरकारले कसरी हस्तक्षेप गर्न सक्छ? सरकारले हटाउन सक्छ कि सक्दैन?
अझै पनि म प्रश्न के पार्न चाहन्छु भने राजदूतको पार्टमा पनि जस्तो राजदूत भनेको त राज्यको प्रतिनिधित्व गर्ने हो, त्यसैले राजदूतको नियुक्तिको पार्टमा पनि योभन्दा विगतको सरकारले नियुक्ति गरेको पार्टमा अहिलेको सरकार जुन सुशीला कार्की हुनुहुन्छ उहाँले फिर्ता बोलाउँदा पनि अदालतले रोकिदिएर उहाँहरू त अहिले पनि त्यही पदमा त कार्यरत हुनुहुन्छ, मन्त्रालयमा हाजिर हुनुहुन्छ। भन्नुको मतलब राजदूतलाई त नियुक्ति हटाउन सक्दैन भने सरकारले अन्य नियुक्तिहरू जसरी तपाईँले सार्वजनिक संस्थानहरूको नियुक्तिहरूको कुरा गर्नुहोस्, क्याबिनेटले नियुक्ति गर्न सक्छ, तर हटाउने पार्टमा चाहिँ अवधि तोकिसकेपछि एउटा प्रक्रियालाई अवलम्बन गरिसकेपछि सजिलै तरिकाले हटाउने सम्भावनै छैन। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा राजनीतिक नियुक्ति कस्तो नियुक्तिलाई मात्र हटाउन सक्यो भने प्योर डिस्क्रिसनरी पावर, त्यो को हुन सक्छ? प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकार, महान्यायाधिवक्तालाई हटाउन सक्नुहुन्छ यदि उहाँले छोड्नु भएन भने राजनीतिक सल्लाहकारलाई। तर अन्य सार्वजनिक निकायका अथवा कसैलाई पनि नियुक्ति हटाउन चाहिँ सकिँदैन है अहिलेको अवस्था।
अब यहाँनिर हेर्दाखेरि जसरी राजनीतिक नियुक्तिहरू हुँदा नयाँ सरकार बन्दैछ, यो अवस्थामा राजनीतिक नियुक्ति हामीले सबै ठाउँमा यो कुनै पनि संरचना राजनीतिक हस्तक्षेपविहीन भएनन् भनिराखेका छौँ। अब यो सन्दर्भमा नयाँ आउने सरकारले राजनीतिक हस्तक्षेपका कारणै हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, हामी काम गर्न सक्दैनौँ जति चाहेका छौँ भनेको सन्दर्भमा अब राजनीतिक नियुक्ति पाएकाहरूले मार्ग प्रशस्त गरिदिनुहोस् भन्दाखेरि जो जो त्यो पदमा नियुक्त हुनुभएको छ उहाँहरूको भूमिका के हुन सक्छ, कसरी सहजीकरण हुन सक्छ? यता कानुनी पाटो पनि छँदैछ, फेरि यो टसल हुने स्थिति पनि देखिन सक्छ कि सक्दैन? टसल हुने स्थिति नै देखिन्छ कि यस्तो पनि लाग्यो हो?
यस्तो यसलाई कसरी बुझौँ भन्दा सर्वप्रथम त जति नियुक्ति हुनुभयो उहाँहरू त आफ्नो क्वालिफिकेसनको हिसाबले हो, दक्षताको हिसाबले हो, योग्यताको हिसाबले हो। त्यसैले योग्यता दक्षता पुगेको छैन भने अहिलेको सरकारले हटाउनु पर्यो, हटाउनु पर्छ। तर डिक्टेट गर्ने पार्टमा जसरी कानुनी प्रक्रिया पुरा भएको, योग्यता पुरा भएको मान्छेलाई अथवा नियुक्तिलाई हटाउन सकेन, यो अवस्थामा जसरी छोड्नुपर्छ कि भन्ने कुरामा त मानौ नयाँ सरकार नियुक्ति, मानौ भन्दा पनि नयाँ नियुक्ति, नयाँ सरकार गठन हुँदैछ, यो अवस्थामा पहिला नियुक्ति भएकोको आफ्नो स्वविवेक, आफ्नो इच्छामा भर पर्ने कुरा हो कि उहाँले होइन हामी पुरानो सरकारको पालामा नियुक्ति भएको हौँ, हुन त कानुनी प्रक्रिया संवैधानिक प्रक्रिया पुरा भएर नियुक्ति भए तापनि अहिले नयाँ सरकार आयो त्यसैले म छोड्छु भन्नुहुन्छ भने उहाँको यो नैतिक प्रश्न हो, नैतिकताको कुरा हो, मोरालिटीको कुरा हो।
त्यो यहीँनिर आर्षजी, जस्तो राजनीतिक दलका ढोका ढकढक्याएर नियुक्ति खाने, फेरि जब अर्को सरकार आउँछ हामी त यति वर्षलाई हो नि, मेरो अवधि यति छ, यदि यो सरकारले हटायो भने म फेरि न्यायालयसम्म न्यायालयको ढोका ढकढक्याउन जान्छु भन्ने यो विषय कति नैतिकताका हिसाबमा कति उचित हुन्छ? अब अर्को विषय यहाँनिर हेर्दाखेरि फेरि हाम्रा अहिले विगतका सरकारहरूमा हेर्ने हो भने त सबै त्यस्ता नियुक्तिहरू त्यसरी नै हुने गरेका छन्, योग्यताका आधारमा भन्दा पनि राजनीतिक भागभन्डा जसको सरकार हो उसकै मान्छेहरू नियुक्त हुने त यो त हामीले देखिराखेका छौँ।
यसलाई दुईटा हिसाबले हेर्नु पर्यो। एउटा कुरा त जुन राजनीतिक दलका अथवा ढोका चकारेर चाकडी गरेर नियुक्ति भएको कुरा पहिलेको पनि गलत हो, अब पनि हुनुहुन्न भन्ने पहिलो मेरो कुरा। दोस्रो कुरा हामीले हेर्ने योग्यता हो, पर्फर्मेन्स हो। योग्यता पर्फर्मेन्समा क्वेसन छ भने हटाउनु पर्छ। मैले त पहिलेको सबै ठिक हो, उहाँहरूलाई चाहिँ हटाउनुहुन्न भन्ने मेरो कुरा होइन। एकदमै योग्यता पर्फर्मेन्स, किनभने नयाँ सरकारले जनताको सामु डेलिभरी गर्छु, पर्फर्मेन्स देखाउँछु भन्ने पार्टमा यदि पर्फर्मेन्स देखाउँदैन भने हटाउनु पर्छ मेरो कुरा। तर कुरा पर्फर्मेन्स होइन कि पुरानो सरकारले नियुक्ति गर्यो त्यसैले तिनीहरू सबै पुराना सरकारका मान्छे हुन्, राजनीतिक दलका कार्यकर्ता हुन् भन्ने हिसाबले हेरिनु हुँदैन। त्यो भने त बायस हो नि, किनभने सरकारमा गइसकेपछि रास्वपा अथवा पार्टी भन्ने भएन कि राज्य भनेपछि त राज्य त सबैको हो नि, सरकार सबैको हो नि। त्यसैले पहिला नियुक्ति भएको पनि सरकार हो, अब पछि नियुक्ति हुने हामी सबैको सरकार हो। त्यसैले सरकारले के सोच्नु भएन भन्दा पहिले नियुक्ति भएका सबै कङ्ग्रेस एमाले अथवा पुराना पार्टीका कार्यकर्ता हुन्, अब चाहिँ हामीले गराउँछ भन्ने सोच्नु भएन। त्यसैले मेरो फेरि पनि तपाईँलाई मेरो जवाब के हो भन्दा यदि अयोग्य छन् भने त्यो पार्ट हो, अयोग्य छैनन् भने नैतिकताको कुरा मैले फेरि अदालत जाने भन्ने कुरा मोरालिटी, नैतिकता र कानुनको विषय फरक कुरा हो। त्यसैले नैतिकता भन्ने कुरा नियुक्ति भएको मान्छेले फिल गर्ने कुरा हो, तैँले मान्नै पर्छ, गर्नै पर्छ, नैतिकताको आधारमा छोड भनेर अरूको मान्छेले डिक्टेट गर्ने होइन, उसले आफै फिल गर्ने हो। तर कानुनी पार्टमा त तपाईँ हामी सबैले कानुन मान्ने, कानुनको शासनको वकालत गर्नेले कानुन बमोजिम छ कि छैन, यदि छैन भने अदालतमा जान सक्नुहुन्छ, त्यो त उहाँको कानुनी अधिकार नै हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा खालको जुन खालको जेनजी आन्दोलन भयो र देश अहिलेको अवस्थामा आइपुगेको छ, यसमा एउटा खालको असन्तोष केमा थियो, असन्तुष्टि केमा थियो भन्दाखेरि कुनै पनि निकाय राजनीतिक हस्तक्षेपविहीन भएनन्, जताततै राजनीतिकरण गरियो, यी स्वायत्त भएनन्, यी निकायले आफै काम गर्न पाएनन् भन्ने खालको पनि एउटा असन्तुष्टि थियो। अब यहीँनिर सरकारी निकायमा अब गरिने नियुक्तिमा कस्तो प्रक्रिया र मापदण्ड अपनाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँको सुझाव के हो?
यसमा जस्तो अहिले जेनजी आन्दोलन पछाडिको जुन अहिलेको आम निर्वाचन पछाडि नयाँ सरकार बन्दैछ, त्यस बेलाको जति विकृतिहरू भनेको यो जेनजी आन्दोलन भनेको पुरानो सरकार हुँदा, पुरानो सत्ता हुँदा अथवा पुरानो दलहरूले नेतृत्व गर्दाहरूको विकृति हो। त्यो भनेको नियुक्तिदेखि लिएर विभिन्न पार्टमा थिए। अबको नियुक्ति अब नयाँ सरकारले पनि के गर्नु पर्यो भन्दा एउटा आफ्नो कार्यकर्ता पोलिटिकल पार्टीसँग आबद्धतालाई नहेरेर के हेर्नु पर्यो भन्दा हाम्रो भन्दा पनि राम्रो मान्छे हेर्नु पर्यो कि हाम्रो भन्ने पुरानो दलकाले गरिरहेको थिए त्यो व्यवहारमा अब नयाँ दलले चाहिँ के गर्नु भएन भन्दा अथवा अब आउने सरकारले चाहिँ हाम्रो मान्छे नहेरेर राम्रो मान्छे नियुक्ति गर्यो भने पक्कै पनि डेलिभरी हुन्छ। हामी आम जनताको आशा विश्वास पनि त्यही नै हो। त्यसैले हाम्रो होइन कि राम्रो मान्छे चाहिँ नियुक्ति गर्नुपर्छ, लिएर आउनुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता आरसी गौतम। निर्वाचनबाट झन्डै 2/3 जनादेश प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनमै सरकार गठन गर्दैछ। अहिले मन्त्री छनौटको गृह कार्य समेत चलिरहेको छ। यही बेला विगतका राजनीतिक नियुक्ति के गर्ने भन्ने विषयमा रास्वपाका नेताहरूले छलफल गरिरहेका छन्। यसका साथै विगतका राजनीतिक नियुक्ति आम जनताले नरुचाएको भन्दै राजनीतिक रूपमा नियुक्ति पाएकाहरूले आफै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति नेताहरूले दिइराखेका छन्। यद्यपि रास्वपाले यस विषयमा औपचारिक निर्णय गरिसकेको छैन। यसमा आम चासो र चर्चा पनि रहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं।